नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, भ्रष्टाचार र मनोमानीका सबै फाइल खोलेर जो कोही संलग्न भए पनि जेलको चिसो सिँढीमा पुर्याउने भन्दै प्रचण्ड सरकारले थालेको शुद्धिकरण अभियान नै यति बेला धर्मराएको छ। अरूको आङका जुम्रा केलाउँदै गरेको प्रचण्ड सरकार आफ्नैको आङमा भएका भैँसी लडेपछि अप्ठ्यारोमा छ। अझ कम्युनिस्ट नेताहरूले सत्ता पाए भने केही फरक गर्छन्, गरिब निमुखाको दिन आउँछ भनिँदै गर्दा आशा गरिएका कम्युनिस्ट नेताहरू नै सिद्धान्त र प्रतिबद्धता छाडेर विचलनको बाटोमा छन्। धर्मलाई अफिम भन्ने, वर्गमुक्ति अर्थात् साम्यवादलाई मूल मन्त्र ठान्ने प्रधानमन्त्री प्रचण्ड सहितका केही कम्युनिस्ट नेताहरूमा आएको विचलन र समय ठाउँ अनुसार रङ फेर्ने छेपारे प्रवृत्तिको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार सरकारी जग्गा हिनामिना अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार समेत पार गराएर हुँदै आएको सुन तस्करी प्रकरणको अनुसन्धानले सरकार सुशासनको पक्षमा अघि बढ्दैछ भन्ने झिनो आशा जगाएको थियो। तर अहिले आफ्नाहरू नै तस्करीमा मुछिएको पोल खुलेपछि सुशासन अभियान सेलाएको छ। सुशासन अभियान सेलाउँदै गर्दा अमेरिका भ्रमणका क्रममा उडानकै क्रममा पोसाक फेरेर प्रधानमन्त्री प्रचण्ड कम्युनिस्ट विचार र सिद्धान्तबाट विचलित भएर तीजको रमझममा रमाउँदा कमरेड वामदेव, देवेन्द्र, धार्मिक पूजापाठका कारण डाक्टर बाबुराम भट्टराई लगायतका कम्युनिस्ट नेताहरू हाँसी मजाकका पात्र बनिरहेका छन्। बाँकी यो रिपोर्टमा।
32 सिटे तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यतिबेला पहिलो दल काङ्ग्रेस अनि दोस्रो दल एमालेलाई मात खुवाउँदै प्रधानमन्त्रीको कुर्सीमा छन्। अमेरिका, भारत लगायतका शक्ति केन्द्रलाई रिझाएर प्रचण्ड प्रधानमन्त्री बन्न सफल भएको चर्चा चुलिँदै गर्दा सामन्ती पोसाक भन्दै विगतमा लगाउन अस्वीकार गरेको दौरा सुरुवालमा ठाटिएर फन्डा र चर्चाको सुरुवात गरेका थिए। प्रधानमन्त्री भएपछिको भारत भ्रमणका क्रममा औपचारिक अनौपचारिक सबै कार्यक्रममा पुग्दा प्रचण्ड र उनको भ्रमण दलका सदस्य दौरा सुरुवालमै देखिए। तर अहिले अमेरिका हुँदै चीन समेतको भ्रमणमा निस्किएका प्रधानमन्त्री प्रचण्डको अमेरिकाको स्वागत अनि नेपालको विदाईका दुई तस्बिर चर्चासँगै ट्रोल बनिरहेका छन्। त्रिभुवन विमानस्थलमा विदाई हुँदा प्रधानमन्त्री राष्ट्रिय पोसाक दौरा सुरुवालमा ठाटिएका थिए, तर अमेरिका विमानस्थलबाट निस्किँदाको तस्बिरमा टाई सुटमा झुल्किएका छन्। प्रधानमन्त्रीको मात्र होइन, उनकी सुपुत्री समेत रहेकी स्वकीय सचिव गङ्गा दाहालको पनि पोसाक फेरिएको छ। नेपालबाट विदाई हुँदा सारी चोलोमा सजिएकी गङ्गा अमेरिका पुग्दा कोट स्कर्टमा देखिएकी छिन्। प्रधानमन्त्री अमेरिका जाँदा कतारको दोहामा ट्रान्जिट भएको थियो। दोहा विमानस्थलमै प्रधानमन्त्री प्रचण्ड र छोरी गङ्गाले पोसाक फेरेर चाकडीसँगै छेपारे प्रवृत्ति देखाएको भन्दै अहिले चर्को आलोचना भइरहेको छ। अमेरिकी रिझाउन पोसाक नै परिवर्तन गरेर चाकडी गरिएको भन्दै यतिबेला राजनीतिक वृत्तदेखि चिया चौतारामा समेत बहस हुँदैछ। आखिर प्रधानमन्त्री प्रचण्ड र स्वकीय सचिव गङ्गा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदा अनि अमेरिकामा पुग्दाको पोसाकमा के फरक छ त, यो हेरौँ। सत्तामा कहिलेसम्म टिक्न सकिन्छ भन्दै छिर्के दाउमा सक्रिय प्रधानमन्त्री प्रचण्डसँगै केही दिन यताका केही कम्युनिस्ट नेताहरूका गतिविधि चासो र चर्चामा छन्। धर्मलाई अफिम भन्ने कम्युनिस्टहरू धनी अनि गरिबको खाडल पुरेर वर्गमुक्त बनाउँछौँ, सर्वहाराको नेता बन्छौँ भन्नेहरू अहिले सुकिला मुकिला देखिँदैछन्। अझ धर्म मास्नुपर्छ भन्नेहरू नै अहिले तीजमा विभिन्न गीतमा हौसिँदै नाचेर आलोचनाको तारो बनेका छन्। लाखौं कोसिस गर्दा पनि राष्ट्रपति र प्रधानमन्त्री हुन नपाएपछि छटपटिएका पूर्व एमाले नेता एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले तीजको दिन सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीतमा बुरुक बुरुक उफ्रिँदै धेरैलाई मनोरञ्जन दिएका छन्। राजनीतिको किनारामा रहेका गौतम नाचेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ, यो हेरौँ। वामदेव आफ्नो खुसीले बाँच्न पाउनुपर्छ, नाच्न पनि पाउनुपर्छ, तर धर्मलाई अफिम भन्ने अनि समानताका कुरा गर्नेहरूले सर्वहारालाई खल्लो बनाउने गरी गरेको रोमान्सले ढोगी कम्युनिस्टहरूको पगरी भिराइदिएको छ।
यता तत्कालीन जनयुद्धका बेला मन्दिर भत्काउने, धर्मको विरोध गर्नेहरू नै अहिले धर्म कर्ममा लिप्त देखिन थालेका छन्। माओवादी नेता पूर्व मन्त्री देवेन्द्र पौडेलले तीजमा छमछमी नाचेको भिडियोले समेत ढोगी कम्युनिस्ट भन्दै चर्चा पाइरहेको छ। सामाजिक सञ्जालमा भाइरल बनेको पौडेलको भिडियोले अब धर्म संस्कृति मास्न खोज्नेहरू नै परिवर्तन भएर संस्कारी बन्न थालेछन् भन्दै सकारात्मक प्रतिक्रिया पाए पनि आलोचना गर्नेहरू पनि उत्तिकै छन्। पौडेल छमछमी नाचेको भिडियो जुन अहिले पनि सामाजिक सञ्जालका भित्तामा भाइरल बनिरहेको छ, यो हेरौँ। माओवादी अभियानका तत्कालीन नेतृत्व तहका शीर्ष नेता मध्येका एक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आफ्नी छोरी मानुषीसँग भदौ 30 गते भारतमा हिन्दू परम्परा अनुसार समीप मन्दिरको पूजापाठमा सरिक भए। मन्दिर प्रवेश गरेर पूजा गर्दा बाबुराम र मानुषीले हिन्दू सम्बन्धी पहिरन लगाएको फोटो अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ, यो हेरौँ। यी प्रतिनिधि दृश्य अनि गतिविधिले हाम्रा कम्युनिस्ट नेताहरूको असली चरित्र उदाङ्गो पारिदिएको छ। सर्वहारा मुक्ति, धर्मलाई अफिम भन्दै अफवाह फैलाउनेहरू अहिले स्वार्थी र ढोङ्गी बनेको भन्दै जनतामाझ नाङ्गिँदैछन्।
राज्य संयन्त्रमै बसेर चाहिँ अपराध गर्ने, यो चाहिँ एउटा खतरनाक प्रवृत्ति हो। राज्यको शक्तिलाई चाहिँ प्रयोग गरेर अपराध कर्म गर्ने यस किसिमको खतरनाक प्रवृत्ति नेपालमा विकसित भएको छ। त्यसबाट नेपालको चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो बदनाम हुँदैछ। किनभने मन्त्री भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे, मन्त्री भएको मान्छेले सुन तस्करी गर्छ, मन्त्री भएको व्यक्तिले आफ्ना नागरिकहरूलाई चाहिँ बाहिर चाहिँ मानव बेचबिखनको क्रियाकलापमा संलग्न हुन्छ र टप चाहिँ के छ भने ब्युरोक्राट, मुख्य सचिव भएको व्यक्ति चाहिँ के छ भने त्यो पदलाई दुरुपयोग गरेर अपराध कर्म गर्छ। प्रहरीको चाहिँ टप मोस्ट आइजिपी भएको व्यक्ति चाहिँ के छ भने त्यो पदलाई दुरुपयोग गरेर अपराध गर्दछ। अब यो किसिमको जुन प्रवृत्ति हो यो अत्यन्त नै चिन्ताजनक प्रवृत्ति हो र यसबाट के देखिन्छ भने अब मुलुक चाहिँ त साँच्चीकै भन्यो भने जब नुनले नै आफ्नो निलोपना गुमायो भने अनि नुन खोज्न कहाँ जाने, निलो खोज्न कहाँ जाने? अब राज्य संयन्त्रमा बसेको व्यक्ति नै एउटा चाहिँ कानुन विधिको शासनको एउटा चाहिँ रक्षक, पिपुलको ट्रस्टी हुनुपर्नेमा तिनीबाट नै कानुनी राज्यलाई खतरा छ। आज कानुनी राज्यलाई सबैभन्दा खतरा कानुन कार्यान्वयन गर्ने संस्थाहरूबाट नै छ, त्यो व्यक्तिहरूबाट छ। त्यसले जसले त्यसको प्रमुख जिम्मा लिएको छ, जिम्मेवारी लिएको छ, त्यसबाट नै खतरा छ। अनि कानुनी राज्य खोज्न कहाँ जाने त? यस किसिमको खतरनाक स्थितिले गर्दाखेरि दिन दिन प्रतिदिन मुलुक चाहिँ के छ भने एउटा खतरनाक दिशातिर अगाडि बढिरहेको छ। नागरिकहरू असुरक्षित छन्, मुलुकको चाहिँ प्रोग्रेस हुन सकेको छैन। किनभने कुनै पनि मुलुकको एउटा प्रगति हुनका लागि विधिको शासन चाहिन्छ, सुशासन चाहिन्छ। सुशासन र विधिको शासन नभइकन त्यो चाहिँ मुलुकले प्रोग्रेस गर्दैन।
देश र जनताको हकहित अझ गरिबहरूको जीवनस्तर उकास्न राजनीति गरेको भ्रम छर्ने कम्युनिस्टहरू कम्युनिस्ट बनेको भन्दै आलोचना हुँदा समेत नेताहरूको मति सुध्रिएको छैन।
चाहेको धर्म जो कोहीले मान्न पाउँछन्, किनकि नेपाल अहिले धर्मनिरपेक्ष छ। यहाँ इच्छाइएको पोसाक पनि लगाउन पाइन्छ, किनकि यहाँ अधिक स्वतन्त्रता छ। तर विचार र सिद्धान्त एउटा, जनतामा एउटा भ्रम छरेर काम अर्कै गर्दा चौतर्फी आलोचनाको तारो बनिरहेका छन् ठुला बडा कम्युनिस्ट नेता। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। छिर्के दाउबाट तेस्रो पटक प्रधानमन्त्री बन्दा प्रचण्डले लगाएको दौरा सुरुवाल धेरैका लागि चासो बन्यो। भारत भ्रमणमा पुग्दा लगाएको दौरा सुरुवाललाई कसैले वास्ते गरेनन्, तर अमेरिका भ्रमणमा निस्किँदा लगाएको दौरा सुरुवाल अमेरिका पुग्दा कोट प्यान्टमा परिणत भएको प्रधानमन्त्री प्रचण्ड अनि सारी चोलीमा गएकी प्रचण्ड पुत्री एवं स्वकीय सचिव गङ्गा स्कर्टमा परिणत भएको तस्बिरले यति बेला हलचल नै मचाएको छ। अझ धर्मलाई अफिम, चाडपर्वलाई फगत भन्ने बाबुरामको धार्मिक यात्रा, देवेन्द्र अनि वामदेवको तीजको नृत्यले यति बेला ढोगी कम्युनिस्टको तडक भडक भन्दै आलोचना सहनु परिरहेको छ। बाँकी यो रिपोर्टमा।
तेस्रो पटक तेस्रो दलका नेता भएर पनि पहिलो अनि दोस्रो ठूलो दललाई मात खुवाउँदै प्रधानमन्त्री बन्न सफल पुष्पकमल दाहाल प्रचण्ड बारम्बार चर्चा, बहस अनि विवादमा आउने नेता हुन्।
उनका बोलीमा समेत विश्वास नभएको भन्दै छेपारे प्रचण्डको उपमा समेत विपक्षीहरूले दिने गरेका छन्। चतुर प्रचण्ड प्रधानमन्त्रीको शपथका क्रममा दौरा सुरुवाल लगाएर चर्चामा आए पनि भारत भ्रमणका क्रममा लगाइएको दौरा सुरुवालले कतै चासो र चर्चा नै पाएन। तर संयुक्त राष्ट्र सङ्घीय महासभामा भाग लिन अमेरिकाको न्युयोर्क पुगेका प्रचण्ड र उनकी छोरी स्वकीय सचिव गङ्गाको पोसाक यति बेला चर्चा र चासो बनेको छ। नेपाल स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्दै गर्दा दौरा सुरुवालमा ठाटिएका प्रधानमन्त्री प्रचण्ड अमेरिकामा कोट र प्यान्टमा पुगे अनि स्वकीय सचिव गङ्गा सारी चोलो उतारेर स्कर्टमा देखिन्। पोसाक फेरिएको विषय अहिले चौतर्फी चासोको विषय बनेको छ। प्रचण्ड देखावटी गर्ने ढोङ्गी भएकोदेखि नेपालमा राष्ट्रवादी देखिन अनि विदेशमा मालिक रिझाउन पोसाक फेर्ने गरेको भन्दै आलोचना भइरहेको छ। यो हेरौँ। प्रधानमन्त्री प्रचण्ड पोसाक फेर्दा छेपारोले रङ फेरे जस्तो छेपारे बनेको भन्दै आलोचित बन्दै गर्दा अरू केही कम्युनिस्ट नेताहरू समेत आलोचनाको पात्र बनिरहेका छन्।
आज सबै पार्टी सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ, नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ। त्यो गम्भीर परिस्थिति छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो यो। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेर धेरैका परिवार घरबार उजाड भएका छन्। प्रमुख राजनीतिक दलहरूको आह्वानमा धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बेहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् ती यत्तिकै होइन, आकाशबाट आएका होइन, यी बलिदानसँग, जीवनसँग, रगतसँग, आँसु र पसिनाहरूसँग, कठिनाइहरूसँग, आर्तनादहरूसँग हामीले मूल्य तिरेर यहाँ ल्याइपुर्याएका छौँ। यसलाई गुम्न दिन सकिँदैन, गुम्न दिनु हुँदैन। प्रश्न शाब्दिक मात्रै होइन, अब शब्द खेलाएर केही पनि अर्थ हुँदैन। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ।
नेकपा एमालेबाट किनारमा पुर्याइएसँगै राजनीतिको समेत किनारामा पुगेका बामदेव गौतम तीजमा छमछमी नाचेर मनोरञ्जन गरेकै कारण आलोचित बनेका छन्। गरिबको नेता बन्छु भन्नेहरू, धर्मलाई अफिम भन्नेहरूले हौसिएको, रमाइलो गरेको, अलिक सुहाएन भन्दै सामाजिक सञ्जालमै अनेक टिक्का टिप्पणी भइरहेको छ। कतिपयले भने गौतम नाचेर के भयो, उनको व्यक्तिगत जिन्दगी भन्दै हौसला भरिरहेका छन्। यो हेरौँ। यसैगरी तीजमा हौसिँदै नाचेकै कारण माओवादी केन्द्रका नेता समेत रहेका पूर्व मन्त्री देवेन्द्र पौडेलमाथि पनि आलोचनाको वर्षा भइरहेको छ। धर्म मास्ने, सर्वहारा मुक्तिको झुट्टा नारा बाँड्नेहरूले चाडपर्वलाई उत्सवका रूपमा मनाउँदा समर्थनसँगै विरोध समेत झेल्नु परिरहेको छ। आखिर पौडेलमाथि कसले कसरी साधेका छन् त निशाना, यो हेरौँ। यता कथित जनयुद्धका बेला हिन्दूको मन्दिर भत्काउने, भगवानका मूर्तिमा पिसाब फेर्ने लगाएको आरोप लाग्दै आएका माओवादी अभियानका तत्कालीन नेतृत्व तहका शीर्ष नेता मध्येका एक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत आलोचनाको शिखरमा छन्। डाक्टर भट्टराई आफ्नी छोरी मानुषी सहित कर्नाटकको समीप मन्दिरको पूजापाठमा सरिक भएको फोटोका कारण आलोचना भोग्नुपर्ने अवस्थामा छन्। नेपालको पशुपति लत्याउनेले भारतमा पूजापाठ गरेको भन्दै सद्बुद्धि पलाओस् भन्दै चर्को विरोध समेत सहनु परेको छ। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका मन्त्री अनि विशिष्ट कर्मचारी भारत भ्रमणका क्रममा गेरु वस्त्र लगाएर मन्दिरमा पूजा गरेको विषयले पनि लामै समय चर्चा पाएको थियो। भारत भ्रमणमा फर्किएपछि आलोचना मत्थर पार्न प्रधानमन्त्री प्रचण्ड सहितका केही मन्त्री पशुपतिनाथको दर्शन गर्न पुगेका थिए। यति बेला नयाँ सांस्कृतिक क्रान्ति र सांस्कृतिक नक्सा एक्लै कोही कुनै धार्मिक स्थल जाँदा प्रश्न उठाउन मिल्दैन, त्यो उसको निजी आस्थाको कुरा हो। तर जब पुरै मन्त्रीमण्डल एकैसाथ जान्छ तब त्यो राजनीति हुन्छ र प्रश्न उठ्छ भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नै टीका टिप्पणी गरेका थिए। यति बेला नेपाल धर्म निरपेक्ष मुलुक हो। यहाँ आफूले इच्छाइएको धर्म, आफ्नो परम्परा धान्ने छुट जो कोहीलाई छ। तर विगतमा एउटा विचार अनि सिद्धान्त बोकेर बाँडेर हिँडेका कम्युनिस्ट नेताहरूमा आएको परिवर्तनले भने छेपारे प्रवृत्ति भन्दै चौतर्फी आलोचना सहनु परिरहेको छ। यसलाई धेरैले आक्रोश भन्दा पनि स्वाभाविक मानिरहेका छन्।
चाहे धर्ममा होस् वा चाडपर्वमा नेपालमा अत्यधिक स्वतन्त्रता छ अनि सामाजिक सञ्जालमा रम्न रमाउन पनि छुट छ। तर आफ्ना सिद्धान्त, विचार अनि प्रतिबद्धतालाई लत्याउँदै गरिने कतिपय हरकतले चर्को आलोचना झेल्नुपर्छ। कम्युनिस्ट नेताहरूमा आएको सिद्धान्त, विचार अनि प्रतिबद्धताको विचलनले छेपाराले रङ फेर्छन् कम्युनिस्टहरू, अब कम्युनिस्ट बनिसके भन्दै गर्न थालिएको खिसीटिउरीले नेताहरूको व्यवहार सच्याउन भूमिका खेल्छ वा थप नाङ्गो नाचले निरन्तरता पाउँछ, हेर्न बाँकी नै छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।